बाघलाई खोरमा थुनेर कहिल्यै पनि स्याल हुँदैन, बाघ बाघ नै हो। दुर्गा प्रसाई निक्लिसकेपछि यो देशको व्यवस्था परिवर्तन हुन्छ, दुर्गा प्रसाईबाट परिवर्तन हुन्छ। हामीसित झिनु आशा छ भने सम्मानित अदालतप्रति
होइन, तपाईँ न्यायालयको न्यायाधीश हो तपाईँ, अब हप्ता दिनभित्रमा छुट्छन् भन्नुहुन्छ, स्पष्ट खुलेआम बोलिदिनु भयो।
हाम्रो थुनछेक बहस चलिरहेको छ।
तपाईँ न्यायालयको न्यायाधीश हो भन्नु नि पर्यो, झुटो बोल्नु मिल्छ? दुर्गा प्रसाईले त्यत्रो अपराध गर्नुभएको छ, दुई दुईजना मान्छे मरेका छन् त्यहाँ।
न्यायाधीशले न्याय सम्पादन गरिरहनु भएको छ, दुर्गा प्रसाईले मारेको हो, लेखेर राख्नुहोस्।
परिवर्तन छ, काठमाडौँ र झापा, झापा र काठमाडौँ आउने त्यही हो परिवर्तन।
दुर्गा प्रसाईलाई नि गुम्रामा हालियो, दुर्गा प्रसाईलाई चाहिँ राज्य लागेर चाहिँ अहिले पूर्वपक्षका लागि हिरासतमा पठाइयो भनेदेखि नि, जेल पठाइयो भनेदेखि नि नेपाली जनता आत्महत्या गरेर मर्नेछन्, बुझ्नुभयो?
आऊ आऊ भन्नेमा हामीले तिर्सेर आएको थियौँ, सबैजना तिर्सेर आएको
दुर्गा प्रसाईले नागरिकलाई, दुर्गा प्रसाई प्रहरीलाई मार्न अगाडि बढेको होइन, दुर्गा प्रसाई शरण लिन अगाडि बढेको।
थियौँ।
हामी कसैको गुलाम बन्दछौँ भने नेपाल र नेपाली जनताको गुलाम बन्छौँ, त्योभन्दा अरू कसैको गुलाम बन्दैनौँ।
किन जानुभयो त अस्ति?
दुर्गा प्रसाई झापामा जन्मिएको कलिकालको कृष्ण हो र सेतो बाघ हो, जसले नागरिकका आवाजहरूलाई बुलन्द गरेको।
यति बेला हाम्रो साथमा हुनुहुन्छ नागरिक बचाउमा अभियानका केन्द्रीय सदस्य प्रवक्ता माधव कल्पीजी हुनुहुन्छ, स्वागत छ।
धन्यवाद, नमस्कार।
के छ नागरिक बचाउमा अभियानका संयोजक दुर्गा प्रसाईज्यू कहिले छुट्नुहुन्छ, स्पष्ट भन्नु पर्यो।
हाम्रो नागरिक बचाउ महाअभियानका केन्द्रीय संयोजक श्रद्धेय दुर्गा प्रसाईज्यू आजको मितिले एक हप्ताभित्र, ढिलोमा एक हप्ताभित्र उहाँ चाहिँ रिहा हुनुहुनेछ। दुर्गा प्रसाई मात्र होइन, हाम्रा 39 जना अभियानका आस्थाका बन्दीहरू यतिखेर जिल्ला परिसर काठमाडौँको हिरासतभित्र हुनुहुन्छ। उहाँहरूलाई यो र त्यो बहानामा झुटा मुद्दामा फसाउने दुष्प्रयास भइरहेको छ। हामीसित झिनु आशा छ भने सम्मानित अदालतप्रति
होइन, तपाईँ न्यायालयको न्यायाधीश हो तपाईँ, अब हप्ता दिनभित्रमा छुट्छन् भन्नुहुन्छ, स्पष्ट खुलेआम बोलिदिनु भयो।
हाम्रो थुनछेक बहस चलिरहेको छ।
तपाईँ न्यायालयको न्यायाधीश हो भन्नु नि पर्यो, झुटो बोल्नु मिल्छ? दुर्गा प्रसाईले त्यत्रो अपराध गर्नुभएको छ, दुई दुईजना मान्छे मरेका छन् त्यहाँ,
न्यायाधीशले न्याय सम्पादन गरिरहनु भएको छ, दुर्गा प्रसाईले मारेको हो,
कसले मारे त त्यो?
दुर्गा प्रसाईले मारेको हो। तपाईँ कुन दुनियाँमा हुनुहुन्छ?
तपाईँले आफै वकिल बन्ने, न्यायाधीश बन्ने, दुर्गा प्रसाईलाई 5 वर्ष मात्रै जेलमा हाल्नुपर्छ भनेर सम्पूर्ण नेपाली जनताको आवाज छ।
तपाईँ कुन दुनियाँमा हुनुहुन्छ? पत्रकार महोदयजी, तपाईँ कुन दुनियाँमा हुनुहुन्छ?
झुटो कुरा नबोल्नुहोस् तपाईँहरू।
गत चैत्र 15 गते तपाईँको क्यामेरा कता फर्किएको थियो? तीन कुनेमा तपाईँको क्यामेरा आएको थियो कि थिएन? दुर्गा प्रसाईले हानेको हो, दुर्गा प्रसाईले हानेको हो, दुर्गा प्रसाईले हानेको हो।
कसरी घटना घट्यो भन्नु पर्यो, के के भयो, कुन कुन गोली चल्यो, 15 गतेको घटनामा के के भयो भन्नु,
त्यो रजक र महर्जनमाथि कसले गोली प्रहार गरेको हो?
त्यो तपाईँहरूले गर्नुभएको नि।
तपाईँको क्यामेरा त्यस दिन कहाँ थियो? तपाईँ कहाँ हुनुहुन्थ्यो र तपाईँ कसलाई प्रश्न गर्दै हुनुहुन्छ?
कहाँ थियो तिन कुनै घटनामा थियो आऊ आऊ भन्नेमा हामीले तिर्सेर आएको थियौँ, सबैजना तिर्सेर आएको
दुर्गा प्रसाईले नागरिकलाई, दुर्गा प्रसाई प्रहरीलाई मार्न अगाडि बढेको होइन, दुर्गा प्रसाई शरण लिन अगाडि बढेको। तपाईँ यथार्थ कुरा बुझेर समाचार सम्प्रेषण गर्नुहोस्।
थियौँ। स्पष्ट भनिदिनु पर्यो, स्पष्ट भनिदिनु पर्यो, कहनुहोस् कहनुहोस्, स्पष्ट भन्नु पर्यो।
दुर्गा प्रसाईले स्टेजबाट, म भन्दैछु तपाईँ सुन्ने धैर्य धारण गर्नुहोस्।
तपाईँले जिबो लुकाउन पाइन्न, तपाईँले जिबो लुकाउन पाइन्न।
म भन्दैछु तपाईँ सुन्ने धैर्य धारण गर्नुहोस्। म भन्दैछु तपाईँ सुन्ने धैर्य धारण गर्नुहोस्।
15 गते घटनामा के के भए, कतिवटा कुन कुन गोली चल्यो, एम सिस्टम, एसएलआर, एलएमजी के के चले भनिदिनु पर्यो,
तपाईँ सुन्ने धैर्य धारण गर्नुहोस्। 60 राउन्ड गोली चलेको छ, जबकि 62 63मा पनि एसएलआरबाट 60 राउन्ड गोली चलेको थिएन।
कुन कुन गोली चल्यो भन्नु पर्यो नामसहित।
60 राउन्ड गोली चलेको छ, 746 राउन्ड असुल ग्यास प्रहार भएको छ, 192 राउन्ड ब्याङ्क फायर चाहिँ प्रहार भएको छ।
होइन, तपाईँ गोली गाँठाको अडिटर हो तपाईँ, तपाईँले यसरी भन्नु मिल्छ?
तपाईँ सुन्नुहोस्, अनि 239 पटक एकछिन सुन्ने धैर्य लिनुहोस् वैशाखीजी, सुन्ने धैर्य धारण गर्नुहोस्।
राज्यको हातमा, राज्यको साथ तपाईँसँग छ, तपाईँले कसरी भनिदिनु भयो यहाँ?
तपाईँको 239 पटक छर्रा प्रहार गरेको छ, 20 जना निरीह नागरिकमाथि गोली बर्साइएको छ, 2 जनाको मृत्यु भएको छ, 100 भन्दा बढीलाई गिरफ्तार गरिएको छ।
अनि उहाँलाई किन छोड्ने, उहाँलाई किन छुटाउने?
यो नागरिक बचाउ
अब
अभियान शान्तिपूर्ण रूपले घोषणा सभा गर्नको लागि यो देशमा 34 वर्ष अगाडिदेखि यहाँका पार्टीहरूले, दलहरूले, नेताहरूले जनतामाथि गरेको अन्याय, अत्याचार, भ्रष्टाचारको विरुद्धमा खबरदारी सभामा सम्बोधन गर्न दुर्गा प्रसाईजी भक्तपुरबाट तीन कुने नपुगिकन तीन कुने रण मैदान भएको थियो। अनि दुर्गा प्रसाईको के दोष छ? दुर्गा प्रसाईले कहाँ कसलाई मारेको छ?
अझ तपाईँहरू झुटो बोल्दै हुनुहुन्छ, झुटो बोल्दै झुटको खेती नगर्नुहोस् है।
तपाईँ झुटो प्रश्न सोध्दै हुनुहुन्छ।
गएको 3 घन्टा पछाडि उहाँ भाग्नु भएको छ, खुल्याम ठोक्नु भयो उहाँ।
तपाईँलाई सरकारले नियोजित तौरले सोध्न पठाएको हो।
उहाँ आन्दोलन गर्न नसकेर, जनतालाई सम्बोधन गर्न नसकेर उहाँ भाग्नुभयो, इन्डियातिर भाग्नु, भारततिर प्रस्थान गर्नुभयो।
तपाईँ एमालेको कार्यकर्ता हो, तपाईँलाई केपी ओलीले यहाँ पठाएको हो, तपाईँ कसलाई प्रश्न गर्दै हुनुहुन्छ? त ज्यान बचाउनको लागि वैशाखीजी, दुर्गा परसाईलाई साप सुटर घरका छटमा साप सुटरमा राखेर गोली प्रहार गरेर तीनकुने घटनामा सिद्ध्याउन राज्य लागेको थियो।
दल छेडेर भागेर यहाँ चाहिँ तपाईँको आन्दोलन सफल हुन्छ?
त्यो राज्यको प्रहारबाट, षड्यन्त्रबाट बच्नको लागि दुर्गा परसाई आसाम पुग्नु भएको हो।
तपाईँको आन्दोलन चाहिँ सही ढङ्गले आन्दोलन भएन, अराजक भयो।
तर जब सकुशल भयो, उहाँले स्वतः गिरफ्तारी दिएर चाहिँ अहिले हिरासतमा कानुनी कठघरामा, नेपालको कानुनी कठघरामा दुर्गा परसाई उभिनु भएको छ।
तपाईँहरूको आन्दोलन गतिलो भएन, राम्रो भएन, आम जनता जनमासमा नराम्रो अराजक गतिविधि गयो।
दुर्गा परसाई गौ प्राणी हो। अहिंसा परमो धर्म भन्ने बुद्धको दिव्य ज्ञान दिएर अगाडि बढेको दुर्गा परसाई, मानव जातिको सेवाको लागि अगाडि बढेको दुर्गा परसाई, साउदी, कतार र मलेसियाबाट डेड बडी उठाएर घरसम्म ल्याउने दुर्गा परसाई, फाँसीको मुखमा विदेशमा पुगेर झुन्डिन लागेका नेपालीलाई 1 लाख होइन, 2 लाख होइन, 15 लाखदेखि 50 लाख रुपियाँ एउटा नेपाली युवाको लागि खर्च गरेर फाँसीको डोरी काटेर घर ल्याउने दुर्गा परसाई, साउदी, कतार र मलेसियाबाट तपाईँको 300 भन्दा बढी चेलीको उद्धार गरेर घर ल्याउने दुर्गा परसाई, किडनी फेलर, तपाईँको मुटु फेलर, दीर्घ रोगी सारालाई उपचार गरेर बचाउने, मठ मन्दिर बनाउने, पाउपाथी सुन्नुहोस्, पाउपाथी भरादेखि ठुली पाथी भरासम्मको मूर्ति अनावरण गर्ने दुर्गा परसाई, करोड करोड रुपियाँ खर्च गरेर अनाथ बालबालिकालाई पढाउनको लागि झापामा 2-3वटा 5-5 करोड रुपियाँ खर्च गरेर विद्यालय बनाउने दुर्गा परसाई, प्रत्येक दिन मानव सेवा नगरी दिन नबिताउने दुर्गा परसाई, उही तपाईँको पशुपतिमा रहेको विद्युत शवगृहमा 6000 रुपियाँ, 6000 रुपियाँ डेड बडी बेवारिसे लास जलाउनको लागि 6000 रुपियाँ यो राज्यले बुझाउँदैन।
एक दुईजना मान्छे ल्यायो भन्दैमा ठुलो कुरा नगर्नु क्या तपाईँहरू। एक दुईजना मान्छे ल्याउँदैमा अनि हजारजना बचाइ भन्न, अनि त्यो त जनयुद्धमा सम्पूर्ण नेपाली जनताबाट लुटिएका सम्पत्तिले त्यहाँ खडा गरिएको भन्ने आरोप पनि छ नि तपाईँहरूलाई, होइन? ठुलो कुरा गर्नु हुन्छ? सबै जनयुद्धमा कमाएका अथवा ब्याङ्कबाट लुटेका पैसाहरू ती सबै सरकारलाई हुनुपर्छ, फिर्ता गर्नुपर्छ दुर्गा प्रसाईले।
त्यो कसको पैसा लुटेको छ, कसको पैसा कसले लुटेको छ? तपाईँ हावाको तालमा गफ नगर्नुहोस्।
किन हावा तालमा हुन्छ?
तपाईँ हावाको तालमा तपाईँ
हजारौँ घाइते अशक्त अपाङ्ग शहीद परिवारलाई रुवाएर त्यो कमाएको पैसाले अब त्यो कमाएको पैसाले टिक्दैन। अब दुर्गा प्रसाई गयो, जेलमा गयो।
पत्रकारको बिल्ला भिरेर हावाका कुरा नगर्नुहोस्। तपाईँ पत्रकारको बिल्ला भिरेर तटस्थ भएस् र कुनै पार्टीको जातिको भाषा नबोल्नुहोस्, नागरिकको भाषा बोल्नुहोस्।
अब जनताले हाल्छन्, हाल्छन् दुर्गा प्रसाई, प्रचण्ड, केपीलाई सबैलाई अब जनताले हाल्छन्, अब हाल्छन्, जेलमा हाल्छन्, जनताले हाल्छन्।
कसले, कुन जनताले? यी झोले पत्रकार अनि झोले चाहिँ तपाईँको पार्टीका व्यक्तिले
यो फिर्ता गर्नु तपाईँहरू, यो झोले शब्द फिर्ता गर्नुपर्छ, होइन भने
झोले शब्द म किन फिर्ता गर्छु? तपाईँको प्रधानमन्त्रीले म झोले हुँ भनेर बोलेको छ, भुत्राको म झोले शब्द फिर्ता गर्छु? तपाईँको सम्मानीय प्रधानमन्त्रीले नि झोले शब्द बोलिरहेको छ, म झोले हुँ भनेको छ।
सबै तपाईँहरू बोल्नुहोस्, अपमान नगर्नुहोस्। पत्रकार पनि चौचौको हो।
उसले गिरिबन्धुको झोला बोकेको छ, व्हाइट बडीको झोला बोकेको छ, बालुवाटारको झोला बोकेको छ, भुटानी शरणार्थी नेपालीलाई भुटानी शरणार्थी, भुटानीलाई नेपालीलाई भुटानी बनाएर बेचेर खाएको झोला बोकेर हिँड्ने झोले, यो झोलेको तन्त्रमा टेकेर झोले पत्रकार र यो देशको नागरिकको छातीमा टोक्ने झोले कार्यकर्ताको अन्त्य गर्न नागरिक बचाउ अगाडि बढेको छ।
तपाईँ सुध्रिनु पर्यो, यो भुत्रा सुत्रा भन्न तपाईँले पाइन्न, तपाईँ सुध्रिनु पर्यो। अझ ठुला कुरा गर्ने, नेपाली जनतालाई उल्लु बनाउन मिल्छ नागरिक बचाउ महाअभियानले?
बुझ्नुभयो?
अनि किन 10 वर्ष जनयुद्धमा होमिनु उहाँ?
को
किन उहाँको पहिलाले बुद्धि आउनु पर्थ्यो नि, तपाईँहरूको बुद्धि आउनु पर्थ्यो, किन बिचमा होस आयो तपाईँहरूको?
तपाईँको अहिलेसम्म बुद्धि आएको छैन दुर्गा परसाईको कुरा गर्नुहुन्छ। दुर्गा परसाई जतिको विद्वान, दुर्गा परसाई जतिको विद्वान यो देशमा अर्को व्यक्ति देखाउन्न।
खालि सञ्जालमा पपुलर हुनको लागि, भाइरल हुनको लागि अराजक गतिविधि निम्त्याउने, झुटा प्रचार प्रसार गर्ने।
दुर्गा परसाई जतिको विद्वान, दुर्गा परसाई जतिको सज्जन व्यक्ति, दुर्गा परसाई जतिको दूरगामी व्यक्ति, दुर्गा परसाई जतिको छातीमा देश र जनताको भावना बोकेर हिँडेको अर्को व्यक्ति देखाउन्न। कोही जन्मिएको छ?
दुर्गा प्रसाईको बढी चढाउ गरेर तपाईँलाई दुर्गा प्रसाईले कति करोड दिनुभयो भन्नुहोस्?
कुनै माइकालाल जन्मिएको छ? एउटा व्यक्तिको नाम लिनुहोस्। अहिले गणतन्त्रमा जन्मिएका नेता एउटा व्यक्तिको नाम लिन सक्नुहुन्छ?
तपाईँलाई प्रचार प्रसार गर्नलाई, बढाइ चढाइ गर्न दुर्गा प्रसाईले कति करोड दिनुभयो तपाईँलाई भन्नुहोस्? आज ढाँट्न पाइन्न।
म आफ्नो खाएर देश र जनताको लागि हिँडेको दुर्गा परसाईजीले मलाई सेलरी दिन्छु भन्दा पनि म तपाईँको सम्पत्ति देखेर होइन, म तपाईँको विचारको पछाडि हिँडेको हो। मलाई एक रुपियाँ चाहिँदैन। म उहाँको प्रमुख स्वकीय सचिव पनि हो, तर मैले मेरो लिडरबाट, मेरो नेताबाट एक रुपियाँ पैसा पनि नलिई म विचार बोकेर हिँडेको हो।
तर तपाईँहरूको धैर्यता भएन, सहनशीलता भएन, तपाईँले अराजक गर्नुभयो।
जनतामाथि भएको अन्याय, अत्याचार, शोषण, दमन, यो राज्य व्यवस्थाले गरेको बर्बरताको अन्त्य गर्नको लागि दुर्गा परसाईले उठाएका पवित्र भावना, नागरिकका पक्षमा, देशका पक्षमा, धर्मका पक्षमा उठाएका चाहिँ तपाईँका हृदय छुने खालका नागरिकको घाँस बाँस कपाससित जोडिएका एजेन्डाहरूलाई मन पराएर म दुर्गा प्रसाईको एजेन्डामा आएको, दुर्गा प्रसाईको साथमा आएको हो।
दुर्गा प्रसाई निक्लिनुहुन्छ, त्यो न्यायालयको काम हो, न्यायालयले गर्ने हो, न्यायालयले छानबिन गर्ला, उहाँले छोड्लान्। तर तपाईँहरू कहिले अनि न्यायालयलाई दखल पर्ने काम गर्नु तपाईँले, न्यायालयलाई दखल पर्ने काम गर्दै हुनुहुन्छ तपाईँले।
म पनि यो राज्यलाई नि, यो वैशाखीजी, म पनि यो राज्यलाई सडकमा एउटा इँटा मागेर 20 करोडको सम्पत्ति हस्तान्तरण गरेर बहुजाति, बहुभाषी, बहुसांस्कृतिक सङ्ग्रहालय सहितको झापा नाटकघर बनाएर अब एउटा मात्रै देशमा होइन, हाम्रो पूर्वीय भाषा, कला, साहित्य र संस्कृति बचाउन 75 जिल्ला, 14 अञ्चल र 5 विकास क्षेत्र कहाँ छ 77 जिल्ला?
किन सडकमा जाने तपाईँहरू? सडकमा किन जाने आवाज उठाउन? दुर्गा प्रसाईले रिहाई गर्नलाई तपाईँहरू कहिले माइती बनाउन जानुहुन्छ, कहिले अन्त जानुहुन्छ। होइन, 77 जिल्ला, 7 प्रदेश 77 जिल्ला भन्नु पर्यो तपाईँले।
हामी यो व्यवस्था नमान्ने मान्छे, हामी यो व्यवस्था नमान्ने मान्छे, हामीलाई थाहा छैन यही गणतन्त्र फेलर भइसक्यो, भुत्राको गणतन्त्रको कुरा गर्नुहुन्छ।
यो गणतन्त्रले ल्याएको व्यवस्थालाई मान्नु पर्यो तपाईँले। फेरि अपशब्द नबोल्नु है तपाईँ।
34 वर्षमा यो देशलाई गणतन्त्रले नि 23 खर्ब ऋणमा पुर्यायो। तपाईँलाई एउटा कुरा याद छ, भारतमा 1 अर्ब 44 करोड नागरिक छन्, त्यहाँको राज्य चलाउने बागडोरमा 36 जना सांसदले सरकार चलाएको छ। चीनमा 1 करोड 44 लाख जनसङ्ख्या छ, त्यहाँ 34 जनाले देश चलाएको छ। अमेरिकामा 35 करोड जनसङ्ख्या छ, त्यहाँ 51 जनाले राज्य व्यवस्था चलाएको छ। नेपालमा 3 करोड जनताको लागि 884 जना सांसद मन्त्री भएर यो देश लुटे, यो देश सके, अनि 23 खर्ब भन्दा बढी ऋणमा नेपाललाई डुबाए।
त्यो तपाईँहरूले पसल थाप्नुभयो, तपाईँले किन खुजुरा पसल थाप्नुभयो त? तपाईँले एमाले काङ्ग्रेसमा मिलेर सरकार बनाउनु न, एमाले काङ्ग्रेसमा समन्वय गर्नु, माओवादी समन्वय गर्नु, अगाडि बढ्नुहोस्।
त्यसैले गर्दा हामी नेपाल र नेपालीको मुक्तिको लागि हिँडेको, हामी सालो निर्देशक साली राजदूत समृद्ध ओली सुखी ससुरालीको अन्त्य गर्न हिँडेको, बुझ्नुभयो?
तपाईँहरू एमाले काङ्ग्रेस माओवादीसँग जोडिएर सरकार बनाउनु पर्यो, समृद्धि दिलाउनु पर्यो जनतालाई। किन खुजुरा पसल थाप्नुहुन्छ तपाईँहरूले? त्यही भएर बढेको हो क्या, नेतातन्त्र बढी भयो नेपालमा, नेतातन्त्र बढी भयो।
तपाईँ एमाले काङ्ग्रेस माओवादीसित मिलेर
दुर्गा प्रसाई नेता बन्न आउनुभएको, तपाईँहरू पनि नेता बन्न आएको, भ्रष्टाचार गर्न आएको हो।
वैशाखीजी
तपाईँहरू दलाल, यो देशलाई तपाईँले खोक्रो बनाउन आउनुभएको।
तपाईँ यो दिवा सपना नदेख्नुहोस्, तपाईँ यो दिवा सपना नदेख्नुहोस्, मेरा कुरा सुन्नुहोस्।
तपाईँहरू यो सबै भ्रम हो, जनतालाई भ्रम पारेर नेता बन्ने ठुलो एउटा तन्त्र लिएर अगाडि बढ्नु भएको छ।
शेरबहादुर देउपा,
यो हुँदैन तपाईँहरू कदापि हुँदैन।
तपाईँ सुन्नुहोस्,
यो तपाईँहरूले अगाडि बढ्नु खोज्नु भयो, जनताले किमार्थ स्वीकार्दैन।
5147 सालमा देशमा प्रजातन्त्र प्राप्ति भयो नि, 47 सालमा देशमा प्रजातन्त्र प्राप्ति भयो नि, 51 सालमा।
अनि राजाका पालामा विकासै थिएन, तर गणतन्त्र पालामा विकास भएको छ।
ए वैशाखीजी, तपाईँ भन्दै हुनुहुन्छ तपाईँ एमाले माओवादी काङ्ग्रेससित मिल्नु भनेर,
गाउँ गाउँमा विद्यालय, स्वास्थ्य भवन, ठुल्ठुला पढ्नेदेखि लिएर ठुल्ठुला भवनहरू निर्माण भएको छ यही गणतन्त्रले।
कसले बनायो ठुल्ठुला विद्यालय, विश्वविद्यालय, राजमार्ग कसले बनाएको थियो? तपाईँले पढ्नु भएको छ?
गणतन्त्र आएपछि भन्नु
इतिहास पल्टाएर हेर्नु भएको छ? पत्रकारिता गर्नु अगाडि इतिहास पल्टाएर हेर्नु भएको छ?
ल, भन्नु न के के विकास भएको थियो?
पढ्नु भएको छ?
राजा पालामा बढी विकास भएको थियो कि गणतन्त्र पालामा बढी विकास भएको थियो भनिदिनु पर्छ तपाईँले।
पढेर पत्रकारिता गर्नुपर्छ, देशको राजनैतिक धरातल बुझेर अगाडि बढ्नुपर्छ। तपाईँलाई म सुनाउँदैछु, एकछिन सुन्ने धैर्य धारण गर्नुहोस्। 51 सालमा केपी ओली गृहमन्त्री बने, 52 सालमा शेरबहादुर देउपा प्रधानमन्त्री बनेका, अब 84मा पनि प्रधानमन्त्री खानलाई अब 6 महिना पछाडि केपी ओलीले हातमा राखिदिन्छ र प्रधानमन्त्री खान्छु भनेर ल्याप्प ल्याप्प रियाल चाटेर हिँडिराखेका छन्। 30 वर्ष अगाडिदेखि प्रचण्ड एउटा पार्टीको स्यान्टिकेट लगाएर चाहिँ अध्यक्ष बनेर हिँडिरहेको छन्। यिनीहरूले तपाईँको 30 वर्ष अगाडिदेखि अगाडिदेखि अहिलेसम्म स्यान्टिकेट लगाएर मान्छे मारेर अहिले पनि राष्ट्रिय राजनीतिलाई मुठीमा लिएर चरम भ्रष्टाचारको दल बदलमा फसाएर हिँड्नु भएको छ।
होइन, उहाँहरू त साली नेता हुनुहुन्छ, उहाँ त राम्रा हुनुहुन्छ, उहाँहरू गणतन्त्र पक्षमा छन्। तपाईँहरू अराजक हुन्छ र अराजक गतिविधिलाई के को मतलब हो र भने?
याद गर्नुहोस्, तपाईँले इतिहास स्मरण गर्नुपर्छ। जतिखेर त्रिभुवनपछि राजा महेन्द्र 2011 सालदेखि 28 सालसम्म यो देशको बागडोर चलाएर राजा बन्नुभएको छ नि, उहाँले 2019 सालमा पञ्चायती संविधान लागू गरेर महेन्द्रले प्रत्यक्ष शासन चलाए र 9 वर्षमा जति देशमा विकास भयो, देश हो विकास सुन्नुहोस्,
शासन चलाएर भएन, विकास गरेनन्, जनतालाई जनताको मन जित्न सकेनन्। राजाहरूले जनतालाई रैती बनाए, दासी बनाए, दिनभरि काम लाउने, बेलुका एउटा कटर दिएर पठाउने,
कति रैती यो अर्थमा बनाए।
1 किलो आलु दिएर पठाउने, 1 किलो चामल दिएर पठाएर हुन्छ?
सुन्नुहोस्, रेडियो नेपालको स्थापना कसले गरेको?
अनि जनताहरू धनी हुन्छन्?
केपी ओली, शेरबहादुर प्रचण्डले।
अनि नेपाल टेलिकमको स्थापना कसले गर्यो? नेपालमा गोर्खापत्र संस्थान कसले खोल्यो? नेपाल विद्युत प्राधिकरण कसले निर्माण गर्यो? चिया खेती, अलैँची खेती, तपाईँको कफी खेतीको स्थापना कसले गर्यो? बुटबोल धागो उद्योग, हेटौँडा कपडा उद्योग, सामुदायिक विद्यालय, कलेज, कपडा उद्योग, काल कारखाना, नेपाल ब्याङ्कको स्थापना, वायु सेवा निगम, मुस्ताङ गाडी कम्पनी, नेत्रहीन सङ्घ, तपाईँको चाहिँ बाल मन्दिरको स्थापना, पूर्व पश्चिम राजमार्ग कसले बनाएको थियो? स्मरण गर्नुहोस् त। 9 वर्ष राजा महेन्द्रको पालामा भएका विकास हुन्।
बनाएको होइन, जनतालाई अन्याय गरेको थियो त्यति बेला, जनतालाई दासी बनाएको थिए, जनतालाई रैती बनाएको थिए।
वीरगञ्ज चिनी कारखाना, कृषि औजार कारखाना, जनकपुर चुरोट कारखाना, हेटौँडा सिमेन्ट कारखाना, दर्जनौँ कपडा उद्योग, त्रिभुवन विमानस्थल स्थल अनि ठुलो वायु सेवाका ठुलो ट्रली बस लगायतका सम्पूर्ण विकासका कामहरू राजा महेन्द्रको पालामा, त्यो पनि 9 वर्षभित्रमा 19देखि 28।
हेर्नु, त्यही भएर रैतीबाट अब बच्नुलाई गणतन्त्रको सुरुवात भयो। अनि किन बिचमा बेचेर खाए त उहाँहरूले?
त्यो वैशाखीजी, त्यो जब गणतन्त्र आयो नि, गणतन्त्र आएपछि हेटौँडा सिमेन्ट कारखाना, ट्रली बस बेचेर खाए, बाल मन्दिर बेचेर खाए, लाउडा काण्ड, तपाईँको चाहिँ बाल मन्दिर काण्ड, गिरिबन्धु अहिले पछिल्लो समयमा देख्नु भएन, 22 खर्बमा निर्माण हुँदै गरेको पोखरा विमानस्थल 10 खर्ब त त्यहीँ हानिदिएको रहेछ हौ।
बिचमा किन बेचे? किन कल कारखाना धन्दा बन्द गरे? त्यही बन्द गरेपछि गणतन्त्रवादी हुने तिनीहरूलाई हटाएका हुन् राज संस्थाबाट, राजगद्दीबाट।
अनि तपाईँ यतिखेरको कुरा गर्नु न, मैले सुनाएँ त राजा महेन्द्रको पालामा भएका विकास तपाईँलाई भन्नुभयो भनेदेखि तपाईँले दिनभरिमा पनि म सक्दिनँ। त्यति धेरै 9 वर्षको पिरियडमा काम भएको छ, 34 वर्षमा भ्रष्टाचारभन्दा अरू केही पनि भएको छैन।
भ्रष्टाचारमा त्यति बेला भ्रष्टाचार त उहाँहरूले दुर्गा प्रसाईले पनि मिलेर खाएका हुन् त।
दुर्गा प्रसाईले कसको के खाएको छ? कुनै पनि व्यक्ति दुर्गा प्रसाईको यति लिन बाँकी छ भनेर मेरो अगाडि आओस्, म उहाँको प्रमुख स्वकीय सचिव पनि हो, म यो देशको, म नागरिक बचाउ महाअभियानको केन्द्रीय प्रवक्ता पनि हो।
अब छानबिन हुँदैछ, उहाँलाई पनि छानबिन हुन्छ। अब
तपाईँको मिडिया मार्फत म उर्दी गर्न चाहन्छु, दुर्गा प्रसाईले कसैको केही खाएको छ भने आउनुहोस्, म ठाउँको ठाउँ तिर पठाइदिन्छु। तपाईँको मिडिया अगाडि राखेर म तिर पठाइदिन्छु।
किन खाएको छैन? लाखौँ करोडौँ पैसा लिएका छन् ब्याङ्कबाट, त्यो अरबौँ पैसा तिर्नको राजाले आन्दोलन गरेर हिँड्नु भएको छ आफू बच्नको लागि।
तपाईँले आरोप लगाएको भरमा वैशाखीजी, तातो शङ्खाले लङ्का डल्दैन, तातो पानीले घर ढल्दैन, यो कुरामा विश्वास हुनुहोस्। हिजो अस्ति भर्खर मात्रै सिआइबीले दुर्गा प्रसाईको सम्पत्ति शुद्धिकरण सम्बन्धी चाहिँ मुद्दामा छानबिन गर्यो नि, जुन मुद्दामा दुर्गा प्रसाईले क्लिन चिट पाइसक्नु भएको छ। दुर्गा प्रसाईले कोहीबाट ऋण लिएको छ, यो देशको कानुन र राज्य व्यवस्थाले 1 करोड ऋण दिनुभएको छ भने 10 करोडको सम्पत्ति राखेर ऋण लिएको छ। सक्छौ दुर्गा प्रसाईले तिरेन, लिलाम गर न, किन बाटामा रोइलो गरेर एजेन्डा बनाएर दुर्गा प्रसाईले लोन लियो खायो, तिम्रो बाउको के लिइदिएको छ? लिएको छ भने उसले 1 करोड ऋण लिँदाखेरि 10 करोडको सम्पत्ति राखेर लिएको छ। यो राज्यले सक्छ भने लिलाम गरेर देखाइदियोस् न। दुर्गा प्रसाईले साउ पनि तिरेको छ, ब्याज पनि तिरेको छ, सिस्टममा ऋण लिएको छ, सिस्टममा साउमा ब्याज तिरेर हिँडेको छ, अनि अरूलाई के को रोइलो? यहाँ खरबौँ खरबौँ ऊ त्यो पोखरा विमानस्थलमा 10 खर्ब रुपियाँ घोटाला हुँदा कोही बोल्यो?
त्यो 10 खर्ब 5 खर्ब दुर्गाले लिनु भएको छ भन्ने कुरा पनि छ नि त, हल्ला आएको छ बजारमा।
ल प्रमाण पुर्याउन हावाका तालमा तपाईँहरू हावाका तालमा झोलेका पछाडि झोलेका आवाज, झोलेका एजेन्डा बोकेर नहिँड्नुहोस्, सही सत्य बुझेर पत्रकारिता गर्नुहोस्।
हिजो प्रचण्ड केपी ओली दुर्गा प्रसाई सँगै एउटा टेबलमा बसेर मार्सी चामल भात चाहिँ भ्रष्टाचार गरेर खाएको हो नि त मार्सी चामल भात। त्यति बेला आधा आधा बाँडेको क्या अहिले बिर्सिनु मिल्छ?
तपाईँले विवाह गरेर ल्याएको श्रीमती त 20 वर्षसँगै बसेर छोराछोरी जन्माएर 21 वर्षमा छोडपत्र हुन्छ, त्यति बेरसम्म उसको नियत चिनेको हुँदैन। अनि राजनीतिमा हिजो एक दिन घरमा ल्याएर चामलको मार्सी चामलको भात खायो सँगै बस्यो भन्ने एजेन्डालाई आधारमा अगाडि नआउनुहोस्।
होइन होइन होइन, 20 वर्षसम्म सँगै तालमेल गरेपछि हेर्नुहोस्, तालमेल गरेर हिँड्ने अनि अहिले आएर यो भागभन्डा पुगेन भनेर नागरिक बचाउ महाअभियानको एउटा चाहिँ नारा लगाएर हिँड्न मिल्छ तपाईँले?
हो दुर्गा प्रसाई, एकछिन सुन्नुहोस्, दुर्गा प्रसाईले घरमा ल्याउनु भयो, चरेसको थालमा मार्सीको भात खुवाउनु भयो, तपाईँको कम्युनिस्टहरूलाई मिलाएर देश र जनताको उद्धार गर्न खोज्नुभयो, तर कुनै कम्युनिस्टहरूले रिल र रियलमा उनीहरूको फरक चरित्र देखेपछि चटक्क दुर्गा प्रसाई यिनीहरूलाई छोडेर यिनीहरू देशको लागि होइन, जनताको लागि होइन, झोलेको लागि, तस्करको लागि तस्करी गर्न हिँडेको, गरिब जनताको उद्धार गर्न हिँडेको होइन। त्यसले गर्दा म यिनीहरूको साथ छोडेर अब एक्लै देश र जनताको लागि अगाडि बढ्छु भनेर दुर्गा प्रसाई एक्लै 2079 साल फाल्गुन 1 गते मेचीको बगरमा राजालाई लगेर दीप प्रज्वलन गरेर नागरिक बचाउ अभियानको स्थापना गरेर अगाडि बढ्नुभएको।
त्यो त राप्रपा पार्टीले लगायो नि राजालाई, राष्ट्रिय प्रजातन्त्र पार्टी लगायो हो,
हावा तालमा हावा ताल, आज तपाईँले के भएको छ, किन यस्ता हावा कुरा गर्नुहुन्छ? प्रमाण पुग्ने कुरा गर्नु न।
दुर्गा प्रसाई लगाएकै होइन नि।
कुन चाहिँ बाहुले कुन चाहिँ राप्रपाले मेचीको बगरमा लगेको थियो?
त्यसको प्रत्यक्षदर्शी हामी सहभागी छौँ।
छ नि त, मान्य ज्ञानेन्द्र साई हुनुहुन्छ, राजेन्द्र हुनुहुन्छ।
दिउँसै अँध्यारो नपार्नु न तपाईँ, दिउँसै अँध्यारो नपार्नु। त्यो नागरिक बचाउ महाअभियान दुर्गा प्रसाईजीको नेतृत्वमा राजालाई पहिलोचोटि जनताको बिचमा उभ्याउने काम दुर्गा प्रसाईले गरेका छ।
अब दुर्गा प्रसाई निक्ले लगत्तै अब कस्तो खालको कदम चाल्नुहुन्छ सुन्नुहोस्। अब दुर्गा प्रसाई निक्लै हुन्छ भन्ने तपाईँ आफैले अघि खुलासा गर्नुभयो। अब निक्ले लगत्तै अब कसरी अभियान अगाडि बढाउनुहुन्छ? यो अभियान तुम छ कि के होला?
अब तपाईँलाई मैले सबै कुरा अहिले भन्न आवश्यक छैन। दुर्गा प्रसाईजी निक्लिसकेपछि हामी कसरी अगाडि बढ्छौँ, हाम्रो साथमा को को छ, हाम्रा एजेन्डाहरू के के छन्, तपाईँलाई 30 सेकेन्डमा मैले किन सबै कुरो खोल्ने, किन सबै कुरो भन्ने? हामी अब नयाँ रणनीतिबाट अगाडि बढ्छौँ। हामी नेपाल र नेपाली जनताको मुक्तिको लागि यो चन्द्र सूर्य रहेसम्म दुर्गा प्रसाईले रोपेको नागरिक बचाउ महाअभियानको बिउ मासिने छैन।
तर तपाईँहरू बिचबिचमा ढल्किनुहुन्छ, अन्त जानुहुन्छ, कोतै फेर्नुहुन्छ, अर्को बुई चढेर किन हिँड्ने?
दुर्गा प्रसाई व्यक्ति होइन, यो विचार हो। कसको बुइ चढेको छौँ, कसको बुइ चढिया छ देखाइदिनु न, एकजना व्यक्ति देखाइदिनु हामी कसको बुइ चढिया छौँ।
तपाईँहरू दम छैन, तपाईँहरूको दुर्गा प्रसाईको दम छैन। एउटा संस्था बलियो बनाएर त्यो संस्थालाई अगाडि बढाउने कि अरूको बुई चढ्न जाने?
हामी कसैको गुलाम बन्दछौँ भने नेपाल र नेपाली जनताको गुलाम बन्छौँ, त्योभन्दा अरू कसैको गुलाम बन्दैनौँ।
किन जानुभयो त अस्ति?
हामी यी भ्रष्टाचारीले जस्तो देश बेचेर खाने छैन।
त्यही भएर राप्रपा राष्ट्रिय प्रजातन्त्र पार्टीसँग भुइँ चढ्न जानुभयो स्पष्ट ढङ्गले।
हामीले अस्ति छोड्यौँ, तपाईँलाई थाहा नै रहेन रहेछ, तपाईँ कोक्रैमा हुनुहुँदो रहेछ। आफ्नो तपाईँको संवेदनशील अङ्ग बाहिर निकालेर पिसाब फेर्न नसक्ने व्यक्तिहरू राजा लिन हिँडेका छन्, उनीहरूको बुइ चढेर हामी हिँड्ने कस्तो कुरा गर्नुहुन्छ? दुर्गा प्रसाई बाघ हो क्या? बाघ हो।
कुन बाघ हो त भन्नु पर्यो?
बाघ एक्लै हिँड्छ, बाघ सेतो बाघ हो।
टाटे बाघ कि सेतो बाघ कि कालो बाघ हो कि?
दुर्गा प्रसाई झापामा जन्मिएको कलिकालको कृष्ण हो र सेतो बाघ हो, जसले नागरिकका आवाजहरूलाई बुलन्द गरेको छ, धर्म बचाउन हिँडेको छ, नागरिक बचाउन हिँडेको छ।
अनि बाघै भयो भने के गर्नु? झापाबाट जित्ने होइनन्, जित्ने केपी शर्मा ओली नै हुन्, होइन?
अभाव, पीडा र छटपटीमा छटपटाइरहेका आवाजविहीनहरूको आवाज बनेर गर्जिँदैछ।
तर जनताले पत्याउँदैन तपाईँको आवाज।
त्यो बाघलाई खोरमा थुनेर कहिल्यै पनि स्याल हुँदैन। बाघ बाघ नै हो। दुर्गा प्रसाई निक्लिसकेपछि यो देशको व्यवस्था परिवर्तन हुन्छ, दुर्गा प्रसाईबाट परिवर्तन हुन्छ, नत्र यतिकै नेपाली जनताले आत्महत्या गरेर मर्नुपर्छ।
कसरी परिवर्तन हुन्छ?
लेखेर राख्नुहोस्, दुर्गा प्रसाईलाई नि गुम्रामा हालियो, दुर्गा प्रसाईलाई चाहिँ राज्य लागेर चाहिँ अहिले पूर्वपक्षका लागि हिरासतमा पठाइयो भनेदेखि नि, जेल पठाइयो भनेदेखि नि नेपाली जनता आत्महत्या गरेर मर्नेछन्।
काठमाडौँ झापा, झापाबाट काठमाडौँ आउने त्यही हो परिवर्तन।
बुझ्नुभयो? एउटी आमाले घरमा केही पनि खानेकुरा नहुँदा छोराछोरीहरूलाई हाँडीमा एउटा चाहिँ तपाईँको लोरो हालेर आगो बालेर बाबु हो यो घोस्दै गर, जतिखेर पाक्छ त्यतिखेर खानु भनेर कन्तमूल खोल्न जङ्गल गएकी थिइन् र बच्चाहरू त्यो आशामा कतिखेर पाक्छ भन्दै आगो ठेल्दै घोत्दै घोत्दै गरे। उनीहरूको झिनो आशामा प्राण बचेको थियो। आमाले जङ्गलबाट कन्तमूल ल्याएर खुवाएर ती छोराछोरीलाई बचाएकी थिइन्। आज दुर्गा प्रसाई बाहिर निक्लिन्छन्। दुर्गा प्रसाईले उठाएका गरिब सर्वहारा र भुइँ मान्छेका एजेन्डा एक दिन पुरा हुन्छन्। हाम्रो 20 लाखभन्दा मुनिको ऋण मिना हुन्छ। हामीले अहिले सुसाइड गर्नु हुँदैन, आत्महत्या गर्नु हुँदैन। हामीले यो देशमा दुर्गा प्रसाईका एजेन्डा पुरा हुन्जेल, दुर्गा प्रसाई बाहिर आउन्जेल बाँच्नुपर्छ भनेर लाखौँ लाख नेपाली जनता दुर्गा प्रसाईको एजेन्डालाई, दुर्गा प्रसाईको आशा र भरोसामा बाँचेका छन्।
तपाईँहरू लाखौँ लाख हुनुहुन्छ।
दुर्गा प्रसाई जेल जानु भनेको नि लाखौँ लाख लाखौँ लाख नेपाली जनताको आशा भरोसा बाँचेको छ।
दुर्गा प्रसाई भित्र जेलमा हाल्दाखेरि कोही पनि आएन सडकमा, सडकमा कोही आएन। जम्मा दुई चारजना तपाईँहरू त्यही माइती घरमा दुई चारजना मात्र देखियो त्यहाँ, खोइ देखियो नि त, कोही आएन त, खोइ त।
वैशाखीजी, हाम्रा
तराईका
अभियन्ता गरिब छन्, सर्वहारा छन्, बोल्न नसक्ने छन्, आवाजविहीनहरू छन्।
जिल्लाका जनताले माया मार्नुभयो, पहाडी जिल्लाले पनि माया मार्नुभयो, दुर्गा प्रसाईलाई कसैले साथ दिएनन्।
उनीहरू अहिले खाएर भरे के खाउँको अवस्थामा छन्। राजधानी आउन सक्ने उनीहरूतिर सामर्थ्य छैन। पैसा त मुठीभर झोलेहरूसित छ, शोषक र सामन्तीसित छ, पार्टीका कार्यकर्तासित छ। तपाईँको झापाबाट, बुटवलबाट, जुम्लाबाट, डोटीबाट यहाँ आउन एउटा व्यक्तिको लागि 10 देखि 20 लाख 20 हजार रुपियाँ खर्च हुन्छ। उनीहरूलाई ब्याङ्क सहकारी र लघुवित्तले पीडा पारेको छ।
अनि अरूको आन्दोलनमा आउँछन् त, एमालेको पार्टीको कार्यक्रममा, काङ्ग्रेसको पार्टीको कार्यक्रममा, माओवादीको पार्टी कार्यक्रममा उहाँहरू त आउनुहुन्छ नि त।
हामी सडकमा ती निरीह जनतालाई उठाएर पीडामा परेका जनतालाई अझ पीडित बनाएर उनीहरूमाथि हामी राजनीति गर्न चाहँदैनौँ। हामी राजनीति गर्न हिँडे होइन, सेवा गर्न हिँडेको। सडकमा मान्छे उफारेर सम्मानित अदालतको न्याय सम्पादनलाई प्रभाव पार्नु हुँदैन भनेर हामीले आउन चाहेका नागरिकलाई पनि आफ्नै जिल्लामा बस्नुहोस्। यतिखेर खेत रोप्ने बेला भएको छ, ब्याड राख्नुहोस्, बाँझो जोत्नुहोस्।
अनि अरूलाई उपदेश दिने, तपाईँहरूले नियम पालना गर्नु भएन नि त। तपाईँहरूले नियम पालना गर्नु, तपाईँहरू चाहिँ किन जानुभयो माइती मण्डलमा?
न्यायालयले, सम्मानित न्यायालयले दुर्गा प्रसाई लगायत हाम्रा अभियन्ताहरूलाई न्याय दिनेछ।
सुन्न, तपाईँहरू माइती मण्डलमा किन जानुभयो त?
हामी प्रतीकको रूपमा सत्याग्रहमा गएको,
सुन्न, माइती मण्डलमा तपाईँहरू किन जानुभयो त? किन माइती मण्डलमा जानुभयो? अन्त भात पकाएर खाएर पनि चमत्कार देखाउनु भयो।
अनि भोकै बस्नु, के दुर्गा प्रसाईजी भित्र पसेपछि हामी अभियन्ता भोकै बस्नु?
अनि षड्यन्त्रमा किन हाल्नु पर्यो?
तपाईँहरूले त भोकै बसेर जेल हालेर सबैलाई मार्ने दुष्प्रयास गर्नुभएको। हामी भोकै बस्दा तपाईँहरू खुसी हुनुहुन्थ्यो, भात पनि नखानु।
अरूलाई चाहिँ नआऊ भन्ने तपाईँले अराजक गतिविधि देखाउने माइती घरमा,
हामीले के अराजक देखायौँ? तपाईँहरूका अराजक शैली र तपाईँहरूको अराजक प्रश्नले गर्दा आज समाज भड्किएको छ। तपाईँ सुध्रिने प्रयास गर्नुहोस्।
उहाँलाई न्याय दिन देशको कानुन छ, गणतन्त्रले दिएको हक अधिकार छ, त्यसलाई मान्नु पर्यो तपाईँहरूले।
हो, त्यही कानुनको प्रतीक्षामा हामी रहेका छौँ। त्यही भएर माइती घर मण्डलामा हामीले अराजक गरेौँ न।
तर तपाईँले अराजक गतिविधि गर्नुहुन्छ।
हामी केही व्यक्ति भारतमा भारत छोड आन्दोलन सञ्चालन गर्दाखेरि नि एकजना महात्मा गान्धीले रेलबाट सुरु गरेको क्रान्ति पछि अङ्ग्रेजहरूलाई हटाउन सफल भएको थियो। महाभारतको युद्ध 5जना पाण्डव र एकजना कृष्ण, 6जनाले लाखौँ कौरवहरूको विनाश गरेका थिए। क्रान्ति गर्नको लागि सत्य सधैँ एक्लो हुन्छ, सत्य भिडमा हुँदैन। हामी 5जना माइती घर मण्डलामा उभिएर गरेको क्रान्तिले दुर्गा प्रसाईलाई बाहिर ल्याउँछौँ। त्यो हाम्रो सत्याग्रह हो। लाखौँ लाख जनता तपाईँको सडकमा निकालेर चाहिँ जेलबाट छुटाउने भए रवि लामिछानेलाई किन अहिलेसम्म नछुटाएको? मानव सागर उर्लेको होइन। सम्मानित न्यायालयलाई न्याय सम्पादनलाई बाहिर भिड देखाएर प्रभाव पार्नु हुँदैन। न्याय सम्पादनलाई निष्पक्ष छोडिदिनुपर्छ भनेर हामीले जनता सडकमा नउतारेको यो कुरा याद राख्नुहोस्।
अब तपाईँले हामी अन्तिममा छौँ, यहाँ सुन्नुहोस्, हामी अन्तिममा छौँ। अब दुर्गा प्रसाईज्यूलाई मात्र निकाल्ने हो कि त्यहाँ साथमा गएका सबैलाई निकाल्ने हो एकैचोटि? के हो?
तपाईँ कस्तो कुरा गर्नुहुन्छ? बरु दुर्गा प्रसाईजी पूर्वपक्षको लागि जेल जान तयार हुनुहुन्छ, तर आफ्नो अभियन्तालाई छोड्नुहुन्न। एउटा दुर्गा प्रसाईले हिजो विदेशबाट उद्धार गरेर ल्याउँदा कसैको जात सोधो, कसैको धर्म सोधो, कसैको वर्ण लिङ्ग सोधो, कसैको घर सोधो, नेपाली भनिसकेपछि निस्वार्थ भावनाले सेवा गरेर घर ल्याउने दुर्गा प्रसाई आफ्ना अभियन्तालाई छोडेर एक्लै बाहिर निक्लिँदैन।
ल अब मोटामोटी जेलमा अहिले जेल हिरासतमा कतिजना हुनुहुन्छ? अब
हामीले चाहेको भए दुर्गा प्रसाईलाई सर्वोच्च अदालतबाट अस्ति निकालिसक्थ्यौँ, तर दुर्गा प्रसाईजी एक्लै निक्लिन मान्नु भएन। म मेरा साथीहरूलाई, मेरा अभियन्तालाई म हिरासतमा छोडेर बाहिर निक्लिन जम्मा 39 जना अहिले पूर्वपक्षको लागि तपाईँको दुर्गा प्रसाईजी सहित अहिले 39 जनाको बहस जिल्ला अदालत काठमाडौँमा चलिरहेको छ।
होइन, जम्मा कति साथीहरू चाहिँ कति छन् भने दुर्गा शुद्ध
त्यसमध्येमा हाम्रो अभियानसित जोडिएका 12 जना, एक दर्जन अभियन्ता दुर्गा प्रसाईजी सहित हुनुहुन्छ र अरू विभिन्न साथीहरू हुनुहुन्छ। ती सबैको फैसला एकैचोटि हुन्छ कि उहाँहरू पूर्वपक्षको लागि जानुहुन्छ कि सबै धरौटीमा रिहा हुनुहुन्छ।
पूर्व पक्षमा गयो भने पछाडि निकाल्नलाई तपाईँको भूमिका हुन्छ हुन्न?
अब आफ्नो अभियन्तालाई झुटा मुद्दामा फसाइएको छ भने निकाल्नको लागि हामी भगीरथ प्रयास गर्छौँ। फेरि पनि कानुनको हामी शरणमा जान्छौँ, हामी न्यायालयलाई झकझक्याउँछौँ। न्याय सम्पादनमा कतै प्रभाव पर्यो कि, कतै दबाब पर्यो कि, कतै सरकारले भर्ती गरेका न्यायाधीशहरू पो परे कि, कानुनमा आँखा बाँधेर तपाईँको फैसला गर्नुपर्ने आँखा खोलेर कलम घुमाइयो कि, हामीले खबरदारी गर्ने, हामी नागरिकको पक्षबाट खबरदारी बारम्बार गरिरहन्छौँ। तर सम्मानित अदालतको तपाईँको फैसलालाई हामी उच्च सम्मान गर्दै फेरि पनि न्यायका लागि अगाडि बढिरहनेछौँ।
भनेपछि दुर्गा प्रसाई ननिक्लिन्जेल तपाईँले यो दारी जुङ्गा पनि गम्मक पाल्नु भएको छ, कपाल त्यस्तै पाल्नु भएको छ,
यो मैले जब म तपाईँको चैत्र 15 गतेबाट भूमिगत भएर तपाईँको सिन्धुपाल्चोक, नुवाकोट, रुकुम, रोल्पा हुँदै केस लागे, केस पारेर त्यसै अभियोगमा छातीमा गोली हानेर घर फिर्तै गरेको, विद्यालयबाट
डराएर भागेको भन्ने बेला वीर गोर्खाली गोर्खाली भन्ने, अनि भागेर खुलेआम फोटो मिल्छ,
आउँदै गरेको व्यक्तिलाई गोली खानको लागि हामी जन्मिएको होइन।
अनि त्यही भएर भागेको,
गोलीबाट बचाउनलाई, आवाजविहीनहरूका आवाजलाई हाम्रो आवाजबाट बचाउन हिँडेको। मर्नको लागि तपाईँलाई पनि डर छ, मलाई पनि डर छ। मृत्यु एक दिन अवश्य छ, तर मर्नु अगाडि देश, समाज, राष्ट्र र जनताका लागि केही गरौँ भनेर मर्ने प्रण र प्रार्थना बोकेर हिँडेका छौँ। बुझ्नुभयो?
त्यही भएर भागेर हुम्ला जुम्ला पुग्नुभयो तपाईँ
भागेर होइन, त्यहाँको वस्तुगत स्थिति बुझ्नको लागि, सङ्गठन विस्तार गर्नको लागि, नागरिकलाई झकझक्याउनको लागि। हिजो तपाईँको प्रचण्ड र बाबुरामले जहाँबाट क्रान्तिको सुरुवात गरेका थिए त्यही माटोलाई ढोगेर हामी पनि अब क्रान्तिको सुरुवात गर्न म रुकुम, रोल्पा र जुम्ला पुगेको हुँ।
डोल्पा।
डोल्पा, रुकुम, रोल्पा, डोल्पासम्म म पुगेको हुँ। त्यहाँको वस्तुगत स्थिति मैले तपाईँको म पुस्तक लेख्दैछु, नागरिक बचाउ महाअभियानको जन्मदेखि 2081 साल फाल्गुन 15 गतेसम्मको सत्य तथ्यलाई अगाडि ल्याएर म पुस्तक लेख्दैछु। त्यहाँभित्र मैले भेटेको रुकुम, रोल्पा र दाङ भन्ने शीर्षकमा म एउटा लामो दस्तावेज तयार गर्दैछु। त्यहाँ सेनाले क्षत विक्षत पारिएका भवनहरू, घाइतेको अहिलेको दयनीय अवस्था, तपाईँको चाहिँ आफ्ना परिवार गुमाउँदाका पीडाहरू, अहिले पनि गरिबीमा छटपटाइरहेको रुकुम, रोल्पा, डोल्पाका नागरिकका दिनचर्याहरू, यी सबैलाई समेट्ने मलाई एउटा सुनौलो अवसर चैत्र 15 ले दिएको छ। अन्त्यमा तपाईँको मिडिया मार्फत म सम्पूर्ण नेपाली आमा बुबा, दाजुभाइ तथा दिदीबहिनीहरू जो स्वदेशमा हुनुहुन्छ, जो यो देशमा कुनै पनि सम्भावना नभेटेर परदेशमा गएर 50 डिग्रीको तातो घाममा तपाईँ आफ्नो श्रम र सिर्जना बेचिरहनु भएको छ, यो लडाइँ भनेको तपाईँलाई घर फर्काउने लडाइँ हो। यो लडाइँ भनेको तपाईँको विखण्डित परिवारलाई सङ्गठित बनाउने लडाइँ हो। यो लडाइँ भनेको हामी मन्त्री प्रधानमन्त्री बन्ने होइन, तपाईँको 20 लाख भन्दा मुनिको ऋण मिना गर्ने, त्योभन्दा माथिका मध्यमवर्गीय व्यापारीको लाई 5% ब्याज दरमा 25 देखि 30 वर्षमा ऋण तिर्ने अवसर प्रदान गर्दै तपाईँका ठप्प भएका बन्द भएका उद्योग कल कारखाना व्यापार व्यवसाय सञ्चालन गर्ने, नागरिकको रक्षा गर्ने, धर्मको रक्षा गर्ने, देशको रक्षा गर्ने लडाइँ भएकोले यस आँधी बेरीमा तपाईँ सबैले तपाईँको एजेन्डामा, तपाईँको मुद्दामा, तपाईँका लक्ष्य र उद्देश्य प्राप्तिका लागि तपाईँको आशा र भरोसामा हामी अगाडि बढेका छौँ र सबैले धैर्य भएर शान्तिपूर्ण रूपले हाम्रो नागरिक बचाउमा अभियानमा सरिक भएर साथ दिनुहुन सबैमा हार्दिक आग्रह र अनुरोध गर्दछु। अन्त्यमा असतोमा सद्गमय, तमसोमा ज्योतिर्गमय, मृत्योर्मा अमृतम गमय। ओम शान्तिः शान्तिः शान्तिः।